Welcome back to another vlog साथीहरू, सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। हाम्रो यहाँ चाहिँ कता गइन हौ? छोइ त्यो आमा, आमा खोइ, आमा, आमा खोइ, आमा खोइ भन त, आमा खोइ, तिम्रो आमा खोइ, तिम्रो आमा खोइ, आमा, आमा खोइ, आमा खोइ, आमा, आमा बोलाउ ल, आमा, आमा, आमा बोलाउ, आमा बोलाउ, छिटो आमा बोलाउ, आमा, आमा, आमा बोलाउ त लु, आमा बोलाउ न, खोइ आमा। ल हाम्रो धेरै दिन पछाडि हाम्रो सुड्डीको स्वर सुनिँदैछ है यहाँनिर।
उता जा हिरो, अहिले हेर तँलाई।
कस्तो बबाल देखिँदो रहेछ। आमा सुड्डी के हो?
दाजुलाई सरी केले टोक्यो अरे यसलाई?
के हो घर बिर्सेको?
आएको त केले टोक्यो अरे?
टोको त हुँदै गर्छ नि, घर चाहिँ बिर्सिदिएको। झार पलाएर त हेर त अगाडि।
फेरि करायो?
आमामा यो राति क्या कस्तो सिन भएको हाँस उठेर यार।
उता आउँदा एकैछिन पुपा
के
कुन चाहिँ यत्रो कुकुर आएको रहेछ, यत्रो नि, योभन्दा नि सानो होइन। अनि
कसरी यसले जित्नु सकेन त?
के को जित्न सक्नु। अनि हाम्रो आमा चाहिँ ए त्यो माथि जाँदा त्यो कुकुरलाई के भएर करायो भन होइन। अब म त त्यत्तिकै होला हौ भने जान जा भन। अनि उठेर हेर्नु आएको त यत्रो कुकुर यहाँ कान ठाडो भएर बसिरहेको रहेछ होइन। अब मेरो पालो मैले त सानो कुकुर देखेर कुकुर आएको त राम्रो भनेको सुनेको थिएँ। अनि ओइ कहाँबाट आइसक्यो भनेको त मामपाक्लो त यार सिधै टोक्ला जस्तो गरेको गऱ्यो क्या।
त्यो खोलामा त्यहाँ उताबाट गेटहरू
अनि एकछिनमा यो छैन, मैले त्यसलाई मलाई टोक्नु खोजेपछि एक चप्ली दिएको त आम्मा मेरो रिसले त मलाई टोक्नु नपाएर त यसलाई आएर टोकिदिएको फेरि जाम कि जाम
ए यसलाई चाहिँ टोकेको थिएन,
बौला त होइन,
खोइ। अनि होइन यसलाई होइन होला त के को नि
बौलादेखि चिनिन्छ त हौ कुकुरहरू, बौला त चिनिन्छ त।
अब राति क्या साथीहरू लास्ट टोकिदिएको क्या यसलाई। सानो योभन्दा पनि सानो यत्रै थियो, यत्रै थियो कालो,
अनि राम सिकाउनु हुन्छ नि त बौला कुकुर।
त्यस्तो त होइन होला कि, तर लास्ट रिसा त कुकुर कसम खोइ छाउरी होला त।
पालेकै हो।
अनि मैले दुई चप्ली हानेर खेदाएँ होइन, माथि पुकारहरूकोतिर गयो, फेरि एकछिनमा घुरेर आएर यसलाई मैले हग्नु निकालेर फेरि टोको।
अनि अलिक भित्र टाढै खेदाउनु थियो नि त,
ए बाबा टाढो जानु पऱ्यो नि। अनि फेरि आयो एकछिनमा, मलाई त आमा यत्रो मुख आँ गरेर आएको यार, दुईचोटि उफ्रेको नि, फुत फुत उफ्ऱ्यो होइन।
अनि त्यत्रो सानो कुकुरलाई पनि तिमीहरूले केही गर्न सक्छ है?
कस्तो के गर्नु सक्नु भरे नि साइको भने जिते बुबु, जिते बुबुलाई त सानो
खेदायो
जिते बुबु सानो भागेको होइन।
लक्की आएकै थिएन हो।
हाँस उठेर अब मा होइन सानो कुरा त बच्चालाई के कुट्नु भनेर म चाहिँ
अहिले हौ कति बजी?
बेलुका 12 बजीतिर हौ, 12
12 बजी आएको थिएन आउँछ चाहिँ।
खोइ त कहाँ आएको थियो नि। अनि एकछिनमा मैले दुई चप्ली हाने पठाएँ होइन, मलाई दुईचोटि झम्ट्यो टोक्नुलाई, अनि खेदाइ पठाएँ होइन, खेदाइ पठाएँ माथि उयो माथि तामाङ केटा दाइहरूकोतिर पसेको, एकछिन पर्खे आएन कि, भोलि बिहान आएर फेरि दिइरहेको रहेछ।
आम्मा,
कस्तो ज्यादा त कुकुर, म त ठिक भयो क्या।
आज पनि आउँछ त।
आज त आउँदैन हाम्रो आमाले। अनि त्यहाँ म क्याङ क्याङ गऱ्यो क्या यो, म त फेरि आएँ क्या, यसो हेरेको त आइरहेको रहेछ। अनि दिउँसो फेरि जिते बुबुलाई सानो खेदाएको यहाँ, जिते बुबुलाई झन्डै टोक्यो नि।
त्यस्तो आज घाउ लाग्यो।
खोइ त्यो कुकुर त राम्रो होइन जस्तो लाग्यो मलाई पनि।
अनि डाँडा पो कटाउनु पर्छ।
के को डाँडा कटाउनु कहाँ पुग्ने गरी कटाएको, यसलाई त सानो टोकेको होइन नि।
होइन, अलिक भत्ता हान्नुपर्छ क्या
कस्तो ज्याद्रो बा, हामी तपाईँ भएको तपाईँ ठिस हुन्थ्यो त्यो कुकुरलाई देखेर।
त्यस्तो थियो।
अनि
अनि के भन्यो डक्टरले?
त्यस्तो ज्याद्रो क्या त्यो कुकुर त, म त ठिस भएको त्यस्तो कुकुर त आज पनि देखेकै थिइनँ।
भाइ डक्टरले के भन्यो?
अनि उयो लाउनु पर्छ पर्दैन भनेको, पर्दैन भन, भर्खर लगाएको भने पर्दैन भन्यो क्या।
एक वर्ष काम गर्छ अरे हो।
अँ तेरिका त्यो कुकुरले त रङ उयो चटकै देखाएको यार।
दक्षिणा लिली चाहिँ कहाँ छ?
लिजी माथिल्लोपट्टि भाउजूहरूकोमा। लिजी पनि बाटोमा निक्ल्यो भने त चल्दिँदै रहेछ।
बोलाएको त्यसले गर्नुपर्छ, घर पो जानुपर्छ त।
ओइ के गर्नु, कोसँग खेल्नु? अब म त जान्दिनँ त नि। साथीहरू क्यारम बोर्ड खेल्नु अरे हाम्रो जिते उसँग। आम्मामा ल साथीहरू बुढा बुढी आएर दाजु भाउजू नै घर चाहिँ दामी चिल्लो बनाउँदैछ, यता बाहिर हान्दैछ भने। हजुर आमा गइसक्नु भयो त भाउजू हो कि नै? यता दामी बाहिर हान्दैछ भने कस्तो बल देखिरहेछ। Keep it up, keep it up.
नाना आइपुग्नु भयो।
अनि यता स्टुडियो यता ए स्टुडियो यता बढाउँदैछ।
उनीहरूलाई नि निम्तो दिनु भएको बिहा भएको त हुन्छ।
अब हाम्रो यहाँ घमासान जान्छ है। को कसो ल तिनजना
जोगी खेल्नुपर्छ।
ल। जोगी
उयो भएन अर्को बनाउने,
भइसक्यो
जोगी चाहिँ कस्तो कस्तो जोगी भन्नाले
उयो भएन भनेको।
अहिले, भइसक्यो अहिले।
कसले धेरै गोटी छिराउने कि के हो?
अन्त पख्न
के
के खेल्ने भनेको?
कुन जे भयो भने खेलौँ न।
गेम खेल नि दुईजना।
अनि भिडियो चाहिँ किन बनाएको?
तपाईँहरूमा माका तपाईँहरूमा खेल्ने भने यहाँ सबै पैसा
पैसाले भिडियो बनाएको।
जित्नु परेन मैले। अब खेलौँ न नि बुवा तिनजनै।
यत्तिकै मिलाउन,
ऊ आयो त नि, ए देवा परेछ जाउँ न होइन होइन।
लु न छिटो मिलाउन नि।
ल कोपा सकियो?
ग्यास मारिस
कति छ
छ घरमा अब
खोरमा? ल अब कति छ?
छ होला
कति भन्नु त, कति छ अब?
5 किलो।
5 किलो, 5 किलो, 5 किलो होला अरे।
5 किलो।
गोपालले डर दिइरहेको जानुभयो त। साथीहरू मैले चाहिँ यहाँ आज क्यारम बोर्ड सिक्दैछु। हाम्रो जिते बुवाले हारिरहनुहुन्छ मसँग खेल्दाखेरि। जिते बुवा त म कहाँ हराइदिइहाल्छु नि यार। अनि यस्तो गेममा त कस्तो ठाउँ को ठाउँ छिराइन्छ र कालो हान्यो भने कालै छिराइन्छ, ए रातो भने रातै छिराइन्छ, यो भन यो छिराइन्छ, ए अरे ए ए ए यसरी क्यारम बोर्ड कोही खेलेको छ आजसम्म? ए म कस्तो दामी छिराइरहेछ मैले बा। अब आउनु तपाईँ र म बाजी खेलौँ। खेल्ने एक्सट्रिमको
के
एक्सट्रिमको हँ हार्छु भनेर डर लाग्यो। म सबै डराउँछ क्या मदेखि। ओए त त भुसिया भइसक्यो त अब त, यत्रोले हेर्छ तँलाई, के गर्छस्?
कस्तो खालको कुकुर आयो त नि
ए ल ल, हिजोसम्म माइतमा बसेको अहिले ए के भन्छ औकातमा झरिहाल्यो।
त औकातमा
माइतमा त पर रानीको तरा बसेर खाएको थियो होला,
हुन्छ रानीको तर
रानी जसरी होइन।
भाउ यसो आफूभन्दा सानो भाइ बहिनी बिहा नगर्दा पो रानीको तर हुन्छ त। त्यो बुढो भएको बाबुआमाले
ऊ त ए साँच्चै नै हाम्रो ऊ नातिनीको उयो भएको गुन्यु चोलो उता गएको छुट्टी,
अँ के को जान्छ हौ,
अनि के यता लिएको त?
उतै हो नि।
ए अनि किन नगएको?
कहाँ जानु त्यति टाढो बर्खामा, नजिक भए त हुन्थ्यो नि।
हो र
आमा कहाँ गएको अरे?
रोटी खानु,
आमा एक्लै गयो?
पूजा खानु गएको, पूजा खानु अहिले भर्खर मैले पुऱ्याएर आएको, देमा कान्छीसँग आउँछ होला अहिले।
बिहानै गएको आमा?
यिनीहरूलाई कहाँ राखेको छ पैसा?
यो लानु त
ल ल साथीहरू, यहाँ हाम्रो दाइ भाउजू चाहिँ यता ससुरालीबाट
अहिले
त्यो यहाँ राख्दो।
होइन, यताबाट माइतीबाट आएर चाहिँ अहिले यहाँ पुरा सरसफाइ चलिरहेछ। यसले भएको थियो त दुई ठाउँ।
आमाले सोहोर गरे।
के को बिहान मैले जोडिदिएको यहाँ।
त्यहाँको तपाईँले टिपेको? आमा यो छ हो, त्यतिको चाहिँ हुनुपर्छ क्या त्यो।
त्यहाँको।
यहाँ चाहिँ मैले उता फालिदिएको थिएँ।
ल धन्यवाद भाइलाई।
यो आमा यो आमा बाल काटेर हेर्छौँ भएर आएको अरे। के गाडी?
गाडी गाडी क्या रिन्यू गर्दैन
ए अनि के कस्तो रह्यो त नि यहाँ? साथी पुरा साथीहरूले खोजेर भाउजू कता गयो, हाम्रो प्यारी शान्ता पुन्नी कहाँ गइन् भन्छ सबैजनाले।
मलाई ल ल सम्झेर खोजिरहेको भए मुरी मुरी धन्यवाद मेरो भाइ बहिनीहरूलाई।
अनि कहाँ गएर आउनु नडाने भन्दा
कहाँ जानु हौ, आमा बिमारी भएर आफू पनि सन्चो नभएर गराएको नि आमालाई
आमालाई के भयो?
युरिन टेस्ट भन्दै राखिराखेको आमालाई बात भएछ क्या, कोठे बात।
ए कसरी थाहा भयो बात भयो अन्त?
अनि विराटनगर लगेको नि।
ए ल हाम्रो आमालाई पनि शीघ्र स्वास्थ्य लाभको कामना।
अब त्यो पनि जिन्दगीभर दबाई खानुपर्छ,
बातको पनि? अनि बातको त कसले खान्छ हौ जिन्दगीभर चाहिँ?
त्यो कोठे बातको जिन्दगीभर खानुपर्छ अरे हौ खै।
ए हो र, मान्छेलाई रोग पनि के के लाग्ने हो लाग्ने है।
त्यो हातहरू डल्लो पार्ने क्या, हात खुट्टा पछि पछि यस्तो हुन्छ अरे।
ए
यति दुईवटा औँला त सुटीको यस्तो खुम्चिसकेको रहेछ नि त, नभनेर नि त आमाले।
ए अनि अब त्यो हुन्छ निको हुन्छ होला नि त।
त्यो अब खुम्चेको खुम्चेको अब चाहिँ
होइन त खुम्चेको निको हुँदैन?
हुँदैन।
किन हुँदैन? थेरापी गर्नु लाउनु नि,
अब दबाई खाएपछि के गर्नु, बुढाबुढी भएपछि।
थेरापीले हुनसक्छ क्या।
त्यो ऊ पर हाम्रो पनि एउटा बहिनीको गोठे बात थियो नि,
अँ
बेलाको छोरी हो, त्यस्तो हो क्या।
अँ ए
गोठे बात त डेन्जर हुन्छ अरे। आमामा, यसले त हेयर त अनि दामी काटेछ त।
हेयर कट त यसले कट कटको हान्छ नि यसले हेयर कट। तर खेल्छेस्? उयो हेर्नु कस्तो दामी बोर्ड छ यो। अहिले भर्खर तेरो बाबुलाई निल हानिदिएको मैले नि।
ए खेल्नु त।
अनि निल हानेको हो किन भन्दा अनि सकिएको त नि। तर दामी भएको थियो बोर्ड त्यो यार कसम होइन। ल साथीहरू अब घरतिर लागेँ। कोपा सक्नुभएको? अब कति बाँकी छ? चेलेको ए पुन्चुले, ए पुन्चुले चेलेको हो, चेलेको।
उठ्न भनेको उठ्दिनँ भन्दै थियो। अनि जान भने त्यति पनि भाउजूले हेरिदिएर भन्छ भनेर भनेपछि चाहिँ आयो।
कहानी हुँदैछ साथीहरू फेरि अहिलेकै
आयो त यहीँ टोक्दै रहेछ अरे हौ। अनि यसले त
कहाँबाट आएछ?
होइन।
वाइ गरे गरे त अबुई ठाडै आयो अरे प्रकाशलाई पनि।
मलाई त अब त्यो त्यो
नराम्रो त होइन त्यो,
होइन होला हौ।
त्यत्तिकै कराएको होला जस्तो लागेर म वास्तै नगरेको होइन।
अनि माथि फोन गरिदिएको त सुई हान्नु पर्छ कि पर्दैन भन्दा पर्दैन भन्नु भन्छ यसले।
पर्दैन होला। आमा रोटी खाएर आकी
त्यो
अँ त्यहाँ ल्याइदिएको छु
के?
तर भर्खर त
रोटी।
म त अघि किर्ना भएर आएको नि।
हानेको त्यसलाई, भर्खर त हानेको
अन्त अनि पर्दैन पर्दैन भन्नु अरे,
बाउलाई दिनु बाउलाई।
त्यसलाई 2 महिना पनि त भएको छैन।
खाऊ भन्नु नि। अँ पर्दैन भन्नु अरे। अनि भोलिपल्ट पनि पो म उठ्दा आइराखेको रहेछ फेरि। म त जितेलाई त खेदाको अलिअलि होइन, म त आत्तिएर हौ, म त यसलाई हग्नु निकालेको थिएँ कि कता जाउँ कता जाउँ भएर अनि अब कहाँ कुद्नु सक्छु।
कस्तो चाहिँ रहेछ त?
त्यो पसेँ नि उ त्यो सिँढीमा।
यत्रो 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 कुकुरले खैला बैला मचाइदियो क्या साथीहरू हामीलाई।
होइन, त्यो खुच्चो चाहिँ कसको कुकुर रहेछ त?
कसको कसको फिलिल्ली खेदाको जितेलाई त झन् झन्डै एड्रेसमा
होइन यस्तो हुन्छ नि त। अब सानो कुकुर छ होइन, हेर्दाखेरि थकै हानीबाट भएर फेरि माया लाग्ने क्या, त्यो माया लाग्दा लाग्दा यसो खेदाउने भएको मान्छे झन्डै ठोकिदियो यार।
कि यो हामीले जस्तो बान्ता बान्ता गरेर उम्केको घाँटी लगाएको थिएन,
त्यस्तै हो, त्यस्तै होला। होइन छाडा हो त्यो कुकुर,
भक्तिनी माइलीहरूसँग आएको अरे त कुकुर त राति हिँड् उयो पारुहाङ टोलदेखि आएको भने थियो राजुनी बडीले।
त्यो कुकुर त भुसिया कुकुर हो, भुसिया हो।
भुसे हो।
कयाउँ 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 गर्छ अब।
कसरी त त्यस्तो साह्रो यो त खुब हिरो हुन्थ्यो त अनि।
अनि
कहाँ टोके इत्रुलो टोक्दै बसिरहेको रहेछ।
त्यत्रो बङ्की छुच्चा रहेन रहेछ, यहीँ चेप्टाएर टोक्दै ऊ पो हिरो भएर टोक्दै थियो अरे।
चाल्यो नि निकै डन हुन्छ त अनि।
सक्छ।
निकै डर हुन्छ त नि। लु आमा कोपालाई ऊ के हो चिसो चिसो दिनुपर्छ हौ।
अब ऊ काम गर्छ कहाँ, हामी चिसो दिनु त अनि।
हाम्रो कोपा त अरू दिँदैछ धेरै। के हो
उधो
कसले हाल्यो?
खोइ
आमा
आमाको चाहिँ के
बेलुका के खाने?
अब केही नखाने, चिउरा खाने।
दही छ कि छैन?
दही त छैन, लिएर आऊ बजारबाट।
अनि हिजोको दही जमाएको?
अब अहिले जमाएको कहाँ अनि खानुहुन्छ त अहिले?
ए त्यसो बजारबाट ल्याइ दही खानु त्यो मिठो हुँदैन।
अनि तेरो के चाहिँ छ र? तेरो गाई छैन, तेरो गुड छैन, कहाँबाट लिएर चाहिँ खान्छस् त?
चाया पऱ्यो क्या हो? ए अघि उयो रहेछ अपुङ्गो।
अपुङको
यहाँ डाल्नु पर्ने कहाँ यहाँ माथि लगाएको नि?
गाई न गोठ लेप्रे लेप्रे ओठ भन्थ्यो, लेप्रे लेप्रे ओठ माथि बजारमा छ खानु, किन्दै खानु नि। अब तेरो गाई छ र घरमा खान्छस्?
के भनेको अब यस्तो त हुन्छ त नि। बाउ छोराछोरीको मन बाबुआमा माथि, बाबुआमाको मन ढुङ्गा मुढा माथि भनेको यही हो।
त्यही त, त्यही हो। अब त ढुङ्गै माथि।
किन अब चाहिँ किन ढुङ्गा माथि छ?
त्यसै अब तिमीहरू बुढो भएको
अरे हामी बुढो भयौँ मात्रै ढुङ्गा माथि हुन्छ।
अनि
चमेलीले नि तपाईँको कुरा त आइ गरिदियो।
अरे जाँसीलाई ऊ बाटोमै कोट्याउँदै थियो, यसो यसो गर्दै।
कसले दिनु नि चिउरा?
यसले
ए रोटी यसले खायो?
दिएको खाएन, ऊ उन्टुले पनि खाएन।
खाऊ न नि, किन नखाएको?
ए यहाँलाई त ए अब लु, ए लोटी खाऊ, लु लोटी लोटी खाऊ, लोटी लोटी खाऊ, लोटी लोटी खाऊ, लु लोटी लोटी खाऊ न त नि, लु अरू बेला त खान्छौ त नि। ए लु लु खाऊ छिटो छिटो खाऊ, म नत्र उयो हिरोलाई लगेर दिन्छु है।
खाऊ खाऊ त्यो त खाऊ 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 छिटो खाऊ न। तिमीले चाहिँ किन नखाएको?
तिमी हिरो नि, तिमी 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 कोको दाइल, तिमी कोको दाइल, तिमी कोको दाइल।
ल साथीहरू, यो चाहिँ हाम्रो तल छुनाहरूकोमा आज पूजा थियो, त्यहाँबाट पठाइदिनु भएको रोटी एकदम दामी भएको छ रोटी। वाउ, तिम्रो मन दुख्यो। सुलीलाई पनि लगिदिउँ न। रोटी
पूजाको रोटी आमाले ल्याउनु भएको
छिटो खाइ झर्न त।
एउटा देऊ न यता दाजुलाई देऊ भने।
ए बो भाउजूलाई पनि दिनु त।
भित्र उसमा ल एउटा
यो रोटी
नखाने?
थपै थप न तिनटै।
ओइ हाम्रो पूजा यी ल छिटो। हाम्रो पूजाको जस्तो राम्रो हुँदैन
अस्ति राम्रो छ।
राम्रो राम्रो।
फोर्स देखेन के हौ?
होइन पानी भरिरहेको
खाइहाल्नु नि। खानेकुरामा ड्याङ गरेर राख्नु हुँदैन, दिइहाल्नु झामझुम।
उयोलाई पनि दिनु अलिकति। जाँदैन कहाँ छोडिदियो भने पनि आमालाई पनि दिनु एउटा।
कहाँ जाँदैन हौ यो? म यसो छोडिदिएको त नि, कहीँ पनि जाँदैन, तर जेपेटै खान्छ जाँटो।
त्यही त बेहोरा नराम्रो छ त।
ओ खा खा ओ ओ
ल
बाबा अलिक ससुराली बसेर अलिक मोटा छ यार।
गाला न यत्रो त माथि लगाइरहेछ, थाप्दो रहेछ है टोलीलाई।
तिमीलाई पनि थाहा छ, टाढो भएर पो त।
के भएको म कन्ने केटा के अरे सन्चो हुनुहुन्छ? आइया हो कोपाले सबै उता आउनु अरे। ए लिनु प्रसाद है, पर बसेर खानु न त ल। ल आउनु ल साथीहरू, हाम्रो कोपाले सक्नु आँटेछ। ए लिनु त बोक्नु त। हाम्रो कोपाले सक्नु आँटेछ यहाँनिर अब चिरेर। त्यहाँबाट भोलिदेखि त हाम्रो कोपा छुट्टी होला यहाँबाट होइन? कोपा यहाँबाट भोलिदेखि छुट्टी हो? ए हो, ए अझ टन्नै छ तल। ए
भात पाइसकेको अब तरकारी पनि
लिसी
आऊ म माम दिन्छु ल। यो आज भातै खाएको छैन र त्यही भएर यसलाई छिटो
यो कुखुराहरू यता आउँछ, ऊ यहाँ हो अघि चाहिँ मलाई रिस उठ्यो अब म टिपेर पछार्छु अब म यिनीहरूलाई। पर जा, पर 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 जा, पर घरमा नआइज। अब बहिनीले पठाइदिएको यो कस्तो छ रोटी?
दामी छ।
दामी थियो। हँ पेम्पाक यता हेर्नु त, खोइ यता फर्किनु त। भेष त अनि डिस्कलर भइसकेछ त हौ, नफेर्ने के हो? सक्ने साँच्ची जितेबुले कपाल काटी माग्ने त कता गयो? ए अँ डेट हेरेर पो पर्सि चाहिँ के छ र? अब यसले केही खुताउने चाहिँ होइन, कुदाएको खुताउने चाहिँ केही होइन कि फेरि। ए बेलुका के खाने अरे?
बेलुका त म त केही खाँदिनँ।
लु छिटो पकाउनै के गर्ने हो। म चाहिँ अब दौडिनु लागेँ, म अब घट्न चाहन्छु।
कहाँ
अनि रोटी कहाँबाट आउँछ हौ यो घरमा? जाने चमेली र म घुम्न जाने, चमेली र म आइज जाने भने के भन्दै बिच्किँदैछ हौ चोटि बिच्किँदै बसिरहेको छ हिरोसँग।
हेर न त्यहाँ कालो खाएको भएको।
नछोडेर आमा भएकोमा कतिखेर छोड्छ र जो भइरहेको होला। लु जा, यस्तो च्याङ्ला छ कि यो। ल
चलिस्
एकछिन भेटाउनु हुँदैन, चल्न थालिहाल्छ। अनि
के
आज पास्तामा दिन बिताइदिने रात।
भोकै त बिताउँदा हुन्छ भने के पास्ता त के हो,
ल ल साथीहरू, अनि एकजना हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ होइन, कमेन्ट्स गर्नुभएको छ, कोपा चाहिँ वास्तवमा के हुनुभएको, अस्ति भान्जीको घरमा टिका लाउन आउनुभएको थियो भन्नुभएको छ।
त्यस्तै त्यस्तै हो नि त।
उहाँले चाहिँ पहिला पनि हेर्नुभएको रहेछ कोपाको बारेमा। एकदम धेरै धन्यवाद हजुरलाई।
उयो हो क्या
उहाँको चाहिँ अब जन्मै त्यस्तो,
मामा हो त्यस्तो, अब यस्तो भान्जीकोमा जानु हुँदैन दसैँ तिहारमा भन्ने उनीहरूको मानसिक उयोमा छैन क्या।
हामी मानसिक भनौँ न छैन त्यस्तो,
अनि त्यस्तै हो, उनीहरू जान्दैन। अब दसैँमा चाहिँ पैसा दिन्छ भन्ने हुँदो रहेछ।
किनभने
अनि त्यही भएर आएको। मेरो मामा त्यस्तै छ है, गाउँले हो, गाई हो, अब त्यस्तै हो।
गाउँले हो। त्यो चाहिँ कस्तो भने तपाईँ हामी जस्तो नर्मल हुनुहुन्न है हाम्रो कोपा चाहिँ। अनि भनौँ न जन्मै उहाँको त्यस्तै हो। अनि रमाइलो रमाइलो लाग्छ जे होस् यहाँ कोपा आउनु भने, कामहरू पनि सघाउनुहुन्छ अनि जिस्काउनुहुन्छ मेरो आमाले।
अनि जिस्काउँछु म चाहिँ, माइजूलाई टिका, ए भान्जीलाई घरमै आइदिएको टिका लाउनु भन्दै भनेर जिस्काइदिन्छु म चाहिँ। म चाहिँ आएको नि टिका लाउनु भन्छ नि।
दसैँमा पनि आउनुहुन्छ, तिहारमा पनि आउनुहुन्छ होला, तर तिहारमा त आउनु भएन नि। त्यस्तै हो साथीहरू, अब त्यस्तो नराम्रो नसम्झिनु होला कसैले पनि, उहाँको जन्मै त्यस्तो हो होइन, जन्मजातै उहाँ त्यस्तै हुनुहुन्छ।
दसैँमा चाहिँ अब पैसा दिन्छ भनेर आएको।
भनौँ न एउटा यस्तो अपाङ्ग पनि होइन, तर हामी यस्तो नर्मल चाहिँ हुनुहुन्न उहाँ,
कहाँ हिरो हो नि, ट्रफी
नर्मल हुनुहुन्न भनेपछि अब बुझ्नुभयो होला नि होइन, त्यही हो, त्यस्तो हो।
जान्दैन, यस्तोमा जानु हुँदैन उस्तो हुँदैन भन्ने चाहिँ उनीहरूलाई थाहा हुँदैन।
ओके,
फेरि छुना दुईजना छुनाहरू त बाठी हुनुहुन्छ नि, एकदमै बाठो मामा हराइगयो, हराइगएपछि आमा बाउ मरिगयो कोपाकोमा।
छुनार त राम्रै हुनुहुन्छ नि।
त्यस्तैमा जिन्दगी बितेको छ मामाको।
हाम्रो कोपाको पनि दाइ थियो।
कोपाको भाइ थियो त अनि हराएको कहाँ गयो गयो, अहिलेसम्म मरो बाँचो केही पनि थाहा छैन।
ए हो र, कति हो है? ल अनि तर कोमाहरू चाहिँ राम्रै हुनुहुन्छ, अनि भाइ पनि बाठै हुनुहुन्छ। ओके, त्यति भनेपछि बुझ्नुभयो होला। Thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सनु होला भन्दै आजलाई चाहिँ बाई बाई, जय नेपाल।